नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा आज 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1286 जना निको। दाङमा आज 4 जनामा कोरोनाको संक्रमण, 10 जना निको। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा ग्रामीण तथा शहरी विकास मन्त्रालयद्वारा काम सुरु। दाङमा घर भत्किँदा 3 महिने शिशुको मृत्यु, आमा र छोरी घाइते। सिसहनिया महदेवा जोड्ने नेपालको दोस्रो लामो पुल छेउ भत्किएको सडक मर्मत कार्य सुरु। दाङमा 1 लाख बढी रकमसहित जुवाको खालबाट 5 जुवाडे पक्राउ। र बजेट पास गरेर मात्रै खर्च गर्न पालिकालाई अर्थ मन्त्रालयको ध्यानाकर्षण।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5374 जनाको PCR परीक्षण गर्दा 1218 जना र 5130 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 657 जना गरी 1875 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा PCR विधि मार्फत गरिएको परीक्षणमा 6,51,380 जना र एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा 41,469 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1286 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,15,613 पुगेको छ। नेपालमा अहिले कोरोना निको हुने दर 94.5% रहेको छ। यस्तै कोरोना संक्रमणका कारण थप 29 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9,320 पुगेको छ। अहिले नेपालमा 27,176 जना सक्रिय संक्रमित रहेका छन्। दाङमा आज थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 23 जनामा गरिएको PCR जाँचमा 1 जना महिला र 3 जना पुरुष गरी 4 जनामा कोरोना पुष्टि भएको हो। आज कोरोना मुक्त हुनेको संख्या 10 जना रहेको छ। आज थप भएका 4 जना सहित जिल्लामा सक्रिय बिरामीको संख्या 147 जना पुगेको छ। तीमध्ये 127 जना घरमा अक्सिजन सहितको उपचारमा 15 जना र आइसियुमा 5 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। वैशाख यता दाङमा 8161 जनामा कोरोना देखिएको छ। तीमध्ये 7810 जना निको भएका छन् भने 204 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले आर्थिक तथा सामाजिक सूचाङ्कमा पछाडि परेको समुदाय एवं व्यक्तिको जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। लमही नगरपालिकामा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत भेटेनरी सेवा तथा खोर व्यवस्थापन र माहुरी पालक किसानलाई तालिम उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाज रूपान्तरण र आर्थिक समृद्धिका लागि लुम्बिनी प्रदेश सरकारले दीर्घकालीन महत्वका कार्यक्रम सञ्चालन गरेको स्पष्ट पार्नु भएको छ। लमही नगरपालिका पशु विकास उपशाखाले माउ बाख्रा अनुदानमा पाएका किसानलाई लक्षित गरेर बाख्रा पालन तथा खोर व्यवस्थापन तालिम आयोजना गरेको हो। नगर प्रमुख कुलबहादुर केसीको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य शर्माको प्रमुख आतिथ्यता, प्रदेश सभा सदस्य सरस्वती गौतमको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। विशिष्ट अतिथि प्रदेशसभा सदस्य माननीय सांसद सरस्वती गौतमले उद्यमशीलता विकासमा प्रदेश सरकारले जोड दिएको बताउनुभयो। कार्यक्रममा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले विपन्न किसानलाई प्राथमिकता राखेर योजना निर्माण गरेर कार्यान्वयनमा लागि बताउनुभयो। उपप्रमुख देवका बेलवासीले किसान समृद्धि भए नगर र प्रदेश समृद्ध हुने बताउनुभयो। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका जिल्ला कार्यक्रम सहजकर्ता श्रीधरराज भण्डारीले कार्यक्रमको लक्ष्य उद्देश्य प्रकाश पार्नु भएको थियो।
तालिमको प्रशिक्षकमा पशु विकास उपशाखाका प्रमुख शिवराज नेउपाने, डाक्टर अञ्जली थापा, गणेश चौधरी लगायत रहनु भएको छ। कार्यक्रमको सहजीकरण मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका फोकल पर्सन भवानी गिरीले गर्नुभएको थियो। यस्तै माहुरी पालक किसानलाई लक्षित गरेर लमही नगरपालिका वडा नम्बर 1 सुन्डब्रीमा तालिम सञ्चालन गरिएको छ। माहुरी सहित घार पाएका किसानलाई माहुरी पालन सम्बन्धी तालिम दिइएको हो। उपप्रमुख देवका बेलवासीको अध्यक्षता तथा लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माको प्रमुख आतिथ्यता, अर्का लुम्बिनी प्रदेशसभा सदस्य सरस्वती गौतमको विशिष्ट आतिथ्यतामा तालिमको उद्घाटन गरिएको छ। तालिममा रातामाटा, बसन्तपुर र शीतलापुरका 15 जना किसानको सहभागिता रहेको छ। उद्घाटन कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष नुमराज पौडेलले सम्बोधन गर्नुभएको थियो। कार्यक्रम सिफारिस समितिका सदस्य सुशीला शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन फोकल पर्सन भवानी गिरीले गर्नुभएको थियो। तालिमको प्रशिक्षकमा कृषि विकास उपशाखा प्रमुख अमर चौधरी रहनु भएको छ। लुम्बिनी प्रदेश ग्रामीण तथा शहरी विकास मन्त्री हरिप्रसाद रिजालले प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा नेपालको नमुना शहर बनाउने बताउनु भएको छ। बिहिबार राप्ती गाउँपालिका वडा नम्बर 3 को राप्ती प्राविधिक शिक्षालयभित्र रहेको मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री रिजालले सो कुरा बताउनु भएको हो। मन्त्रालयले गर्ने काम र आगामी दिनमा गरिने कामको बारेमा जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री रिजालले राप्ती नदीलाई व्यवस्थापन गरेर नदीको दुवैतर्फ सडक, हरित पार्क बनाउने पनि बताउनुभयो। बुधबारदेखि आफ्नो कार्य सम्हाल्नुभएका मन्त्री रिजालले आउँदो हिउँदे अधिवेशन र संसद बैठक पनि यही ठाउँबाट गर्ने गरी काम भइरहेको बताउनु भएको छ। यसैबीच पत्रकारले सोधेका विभिन्न जिज्ञासालाई मन्त्री रिजालले सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रममा देउखुरी क्षेत्रका विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। पत्रकार भेटघाट कार्यक्रमको सहजीकरण मन्त्रीका स्वकीय सचिव विनोद भण्डारीले गर्नुभएको थियो। दाङमा 1 लाख बढी रकमसहित जुवाको खालबाट 5 जना जुवाडे पक्राउ परेका छन्। बुधबार बेलुकी 4:30 बजेको समयमा तुलसीपुर महानगरपालिका वडा नम्बर 10 गैरी गाउँस्थित झगुप्रसाद बुढाथोकीको घरमा अवैध रूपमा जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय घोराही दाङ र इलाका प्रहरी कार्यालय तुलसीपुरबाट गएको संयुक्त प्रहरी टोलीले उक्त स्थानबाट जुवा तास खेलिरहेको अवस्थामा उनीहरूको साथबाट 1,47,125 रुपैयाँ नगद, जुवा खेल्न प्रयोग भएको एक गड्डी ताससहित उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा तुलसीपुर महानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 37 का खड्क बहादुर वली, वडा नम्बर 5 बस्ने वर्ष 34 का शरण श्रेष्ठ, वडा नम्बर 6 बस्ने वर्ष 41 का मिनकेतन गिरी, घोराही महानगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 41 का विनोद खाती र वडा नम्बर 15 बस्ने वर्ष 32 का छवि गिरी रहेका छन्। लगातारको वर्षातका कारण खोलामा बाढी आएपछि घोराही तुलसीपुर सडकको आवागमनमा समस्या भएको छ। बुधबारदेखि नै परेको वर्षातका कारण पत्रे खोला, हापुर खोला, सेवार खोलामा पानीको बहाव बढेपछि साना सवारी आवागमन हुन नसकेको प्रहरीले जनाएको छ। खोला बढेपछि गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमै रोकिएका छन्। खोलामा पुल नहुँदा घोराही तुलसीपुरको यात्रा वर्षायाममा सधैँ सास्ती हुने गरेको छ। खोलामा कस्वे निर्माण गरिए पनि ठूलो बाढी आउँदा विशेष गरी साना सवारी साधन आवागमनमा समस्या हुने गरेको छ। वर्षा निरन्तर भइरहेकाले खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। सिसहनिया महदेवा जोड्ने नेपालको दोस्रो लामो पुल छेउ भत्किएको सडक बिहिबारदेखि मर्मत कार्य सुरु भएको छ। बुधबारको बाढीले क्षति पुर्याएको पुल जोड्ने हुलाकी सडकको एप्रोच बिहिबार बिहानदेखि नै पुल डिभिजन नेपालगञ्जले मर्मत कार्य सुरु गरेको दाङका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुबाङले जानकारी दिनुभएको छ। सडक मर्मत कार्यका लागि आगामी 7 दिनसम्म आवागमन बन्द भएको प्रमुख जिल्लाधिकारी कुरुबाङले बताउनु भएको छ। लगातार वर्षातका कारण आएको बाढीले बुधबार पुल नजिकै सडकको भाग भत्किएको थियो। सडक भत्किएको खबर पाएपछि प्रमुख जिल्लाधिकारी कुरुबाङको टोली त्यहाँ पुगेर तत्काल सडक मर्मतका लागि सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। गएको माघमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुलको उद्घाटन गर्नुभएको थियो। राप्ती गाउँपालिका र गढवा गाउँपालिकाको महदेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पक्की पुलको लम्बाइ 860 मिटर रहेको छ भने चौडाइ 10.5 मिटर रहेको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 4 ले एकल पुरुषलाई मासिक भत्ता दिने भएको छ। गाउँपालिकाको 4 नम्बर वडाले आउँदो आर्थिक वर्षको वडाभित्रका 50 वर्ष उमेर कटेका एकल पुरुषलाई भत्ता दिने व्यवस्था गरेको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वडाभित्र रहेका एकल पुरुषलाई मासिक 1000 रुपैयाँ भत्ता दिइने वडाध्यक्ष गञ्ज छेत्रीले बताउनुभयो। एकल महिला जस्तै एकल पुरुष पनि समस्यामा पर्ने गरेकाले यस्तो कार्यक्रम ल्याइएको उहाँले बताउनु भएको छ। यस्तै वडाले वडाभित्र रहेका सबै नागरिकको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम समेत अघि सारेको छ। एकल पुरुषको सामाजिक सुरक्षा भत्ताका लागि 1,30,000 रुपैयाँ र निशुल्क स्वास्थ्य बीमाका लागि 7,25,000 रुपैयाँ बजेट विनियोजन गरेको वडाले जनाएको छ। एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता कार्यक्रम अन्तर्गत त्यस वडामा 15 जनाले यो सेवा पाउने भएका छन् भने निशुल्क स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 207 जनाले सेवा पाउने वडा कार्यालयले जनाएको छ। दाङमा बुधबार राति घर भत्किँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घोराही महानगरपालिका 17 कवाडी निवासी आशाराम चौधरीको टिनले छाएको दुई कोठे घरको भित्ता भत्किँदा उनकी 3 महिनाकी छोरी बिन्दु चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनामा परी आशारामकी श्रीमती 30 वर्षीय मनिषा चौधरी र 9 वर्षीय छोरी बाटुली घाइते भएका छन्। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। दाङमा भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। दङ्गीशरण गाउँपालिका 2 स्थित तिलकन्या सामुदायिक वनबाट एक थान भरुवा बन्दुकसहित सोही ठाउँ बस्ने 24 वर्षीय मेघराज पुनलाई प्रहरीले पक्राउ गरेको हो। अवैध भरुवा बन्दुक साथमा लिई शिकार खेल्न हिँडेको अवस्थामा प्रहरी चौकी गौल्टाकुरीबाट खटिएको प्रहरीले उनलाई उक्त बन्दुकसहित फेला पारी पक्राउ गरेको जनाइएको छ। स्थानीय तहले 10 असारभित्र सम्बन्धित तहको सभामा बजेट पेश गर्नुपर्छ। असार मसान्तभित्र बजेट पास गरी 1 साउनबाट कार्यान्वयनमा जानुपर्छ। तर कतिपय स्थानीय तहले बजेट नै पेश नगरेको भन्दै अर्थ मन्त्रालयले बजेट पास नगरे खर्च गर्न नपाइने प्रावधानबारे सचेत गराएको छ। समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहलाई आगामी आर्थिक वर्षको वित्तीय हस्तान्तरणमा कार्य सम्पादन मूल्याङ्कनमा कम अङ्क दिने गरिन्छ, जसले गर्दा उनीहरूले संघबाट प्राप्त गर्ने अनुदान प्रभावित हुन जान्छ। अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले बजेट पास नगरेका स्थानीय तहलाई पत्र लेख्दै समयमै बजेट पेश गरी पास गर्न भनेको छ। बजेट पास गरेपछि मात्र खर्च गर्न अर्थले सचेत गराएको छ। यसको विवरण स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्न समेत अर्थले स्थानीय सरकारहरूसँग आग्रह गरेको छ। नेपालमा संघीय बजेट 15 जेठमा आउने प्रावधान छ। यसका आधारमा प्रदेश सरकारहरूले 1 असारमा बजेट ल्याउँछन्। स्थानीय सरकारले भने 10 असारमा बजेट ल्याउनुपर्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रणाली अनुसार अझै 289 स्थानीय तहको बजेट आउन बाँकी रहेको देखिन्छ। तर कतिपय स्थानीय तहले बजेट ल्याएर पनि प्रणालीमा प्रविष्ट गर्न नभ्याउँदा बजेट नआएको सूचीमै उनीहरूको नाम समेत देखिन्छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा आज 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1286 जना निको। दाङमा आज 4 जनामा कोरोनाको संक्रमण, 10 जना निको। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा ग्रामीण तथा शहरी विकास मन्त्रालयद्वारा काम सुरु। दाङमा घर भत्किँदा 3 महिने शिशुको मृत्यु, आमा र छोरी घाइते।
सिसहनिया महदेवा जोड्ने नेपालको दोस्रो लामो पुल छेउ भत्किएको सडक मर्मत कार्य सुरु। दाङमा 1 लाख बढी रकमसहित जुवाको खालबाट 5 जुवाडे पक्राउ र बजेट पास गरेर मात्रै खर्च गर्न पालिकालाई अर्थ मन्त्रालयको ध्यानाकर्षण।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।